ऐन बनेको 7 महिना बित्दा पनि नियमावली बन्न सकेन। नियमावली नबन्दा विशेष आर्थिक क्षेत्रमा उद्योग स्थापनाको काम ठप्प। दक्षिण कोरियामा रोजगारीका लागि भाषा परीक्षामा सहभागी हुन 29,000को आवेदन। आवेदन सच्याउन 6 दिनको समय दिइने। र सेयर बजारमा कारोबार रकम 222% बढ्यो। 5 दिनमा 5 अर्ब 70 करोड 76 लाख रुपियाँको सेयर किनबेच। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नियमावलीको अभावमा विशेष आर्थिक क्षेत्र सेज सम्बन्धी ऐनको कार्यान्वयन अन्यलमा परेको छ। सरकारले नियमावली बनाउन ढिलाइ गरेका कारण सेज सम्बन्धी ऐनको कार्यान्वयन अन्यलमा परेको हो।
उद्योगी व्यवसायीहरूको 1.5 दशक लामो माग सम्बोधन गर्ने क्रममा गत भदौ महिनामा सेज सम्बन्धी कानुन बनाइएको थियो। तर कानुन बनेको 7 महिना बितिसक्दा पनि नियमावली बन्न सकेको छैन। विशेष आर्थिक क्षेत्र विकास समितिका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले नियमावलीको अभावमा कुनै पनि काम अगाडि बढ्न नसकेको बताउनुभयो। शुक्रबार व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बैठकमा उपस्थित भएका भट्टले ऐनमा धेरैजसो विषय तोकिए बमोजिम हुने उल्लेख रहेका कारण समितिले सेजमा उद्योग स्थापनाको काम अगाडि बढाउन नसकेको बताउनुभयो।
तर समस्या के भइदियो भने ऐन त आयो, तर ऐनमा तोकिए अनुसार हुनेछ भनेर करिब 30 देखि 35 ठाउँहरूमा तोकिएको बमोजिम हुनेछ भनेको छ। र त्यसले चाहिँ अझ ऐन आउँदाखेरिमा अझ हाम्रो काम चाहिँ रोकिएको जस्तो अवस्थामा छ अहिले। किन भन्दाखेरि नतोकिएको भएको कारणले हामीले पहिले कार्यविधिले भैरवा विशेष आर्थिक क्षेत्र सञ्चालन कार्यविधि थियो, त्यसको आधारमा हामीले उद्योगहरूलाई दियौँ, केही उद्योगहरूलाई 19वटालाई। अब अहिले चाहिँ ऐन आइसकेपछि भने तोकिए बमोजिमको कागजपत्र जम्मा गर्नुपर्ने, तोकिए बमोजिमको निवेदन दिनुपर्ने, अनि त्यसपछि अनुमति पत्र लिनुपर्ने भनेर ऐनमा लेखिदियो। तर तोकिए बमोजिम भन्नाले के भन्दाखेरिमा हामीले नियमावलीमा प्रश्न त पार्यौँ, तर त्यसको अहिलेसम्म चाहिँ स्वीकृत हुन नसकेको कारणले चाहिँ हामीले काम अहिले बन्द अवस्थामा छ।
उद्योग मन्त्रालयका सचिव शङ्कर प्रसाद कोइरालाले नियमावली बनाउने विषयमा सरोकारवाला मन्त्रालयहरूसँग छलफल भइरहेको बताउनुभयो। उहाँले सरोकारवाला मन्त्रालयहरूले दिने सुझावका आधारमा मस्यौदा तयार गरिने भन्दै सबै मन्त्रालयबाट सुझाव आइ नसकेकाले मस्यौदा बनाउने काम रोकिएको बताउनुभयो।
सेजको नियमावली त हामीले तर्जुमा गरिसक्यौँ, खालि अब विभिन्न मन्त्रालयको सुझावको लागि हामीले पठाएका छौँ। त्यो आउने बित्तिकै हामी त्यसलाई फाइनल ड्राफ्ट गरेर कानुन मन्त्रालयमा पठाएर कानुन मन्त्रालयबाट स्वीकृति पाउने बित्तिकै हामी मन्त्रीपरिषदमा पेश गर्छौँ। र अब औद्योगिक चाहिँ व्यवसाय ऐन अन्तर्गतको चाहिँ नियमावली बन्नको लागि चाहिँ प्रक्रिया चाहिँ करिब 80% काम चाहिँ सिद्धिसकेको छ।
समितिले सेज सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले उद्योगी व्यवसायीलाई एकल बिन्दुबाट सेवा सुविधा दिने ऐनको व्यवस्था कार्यान्वयन हुने गरी नियमावली बनाउन निर्देशन दिएको हो।
औद्योगिक व्यवसाय ऐन र विशेष आर्थिक क्षेत्र सम्बन्धी ऐन अन्तर्गत तर्जुमा हुनुपर्ने नियमावलीहरू छिटो तर्जुमा गरी ऐनले लिएका आर्थिक र औद्योगिक विकासका उद्देश्यहरू प्रभावकारी रूपले कार्यान्वयन गर्न गराउन उद्योग मन्त्रालयलाई म समितिको तर्फबाट निर्देशन दिन्छु।
समितिले विशेष आर्थिक क्षेत्रमा विद्युतको व्यवस्था गर्न ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई पनि निर्देशन दिएको छ। सरकारले मुलुकका विभिन्न 14 स्थानमा विशेष आर्थिक क्षेत्र निर्माण गर्ने निर्णय यसअघि नै गरिसकेको छ।
सुरक्षा घेराभित्र रहेका कारागारहरूमा दोब्बर बढी मूल्य लिएर अखाद्य वस्तुको बिक्री वितरण हुने गरेको संसदीय समितिको अनुगमनबाट देखिएको छ। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति अन्तर्गतको आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमितिले कारागारहरूमा सडे गलेका र म्याद गुज्रिएका वस्तु बिक्री भइरहेको प्रतिवेदन तयार पारेको छ। उपसमितिले कारागारहरूको अवस्था नर्कको जस्तै रहेको निष्कर्ष सहितको प्रतिवेदन शुक्रबार समिति समक्ष बुझाएको छ। प्रतिवेदन बुझाउने क्रममा उपसमितिका संयोजक सुभाष चन्द्र शाह ठकुरीले अनुगमन गरिएका कुनै पनि कारागारमा बन्दीहरूको स्वास्थ्यको ख्याल गरेको नपाइएको बताउनुभयो।
त्यहाँको अवस्थालाई हेर्दाखेरि अत्यन्तै दयनीय, दर्दनाक, भयावह, त्यो कहाली लाग्दो अवस्था हामीले झेल्यौँ कि हाम्रो धर्मग्रन्थमा पाप गर्यो भनेदेखि माथि स्वर्ग र नर्क हुन्छ, नर्कमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर भनिन्थ्यो। त्यो नर्कको चाहिँ नि हामीले आभास त्यहाँ प्राप्त गऱ्यौँ। उपभोग्य वस्तुहरूको मूल्य चाहिँ अत्यन्तै बाहिरी बजारभन्दा अचाक्ली दोब्बर बढी मूल्यमा पनि बिक्री भएको अवस्था रह्यो। अनि त्यस पछाडि म्याद नाघेका वस्तुहरू पनि बिक्री वितरण भइरहेको अवस्था रह्यो। त्यस्तै गरी त्यो के भन्छ त्यसलाई, बिग्रेका सडेगलेका सामानहरू पनि चाहिँ बिक्री भइरहेको अवस्था पनि हामीले देख्यौँ।
उपसमितिले कारागारहरूमा साल्ट ट्रेडिङ, नेसनल ट्रेडिङ र खाद्य संस्थानबाट खाद्यवस्तु बिक्री गर्ने व्यवस्था मिलाउनका लागि निर्देशन दिन समिति समक्ष सुझाव दिएको छ। केन्द्रीय कारागार सहित 5वटा बन्दीगृहको अनुगमन गरेको उपसमितिले बन्दीगृहहरू वरिपरि बनेका सपिङ मलहरूबाट असुरक्षित रहेको भन्दै सुरक्षाको व्यवस्थाका लागि निर्देशन दिन पनि सुझाव दिएको छ। कोरियन भाषा परीक्षामा सहभागी हुन 3 दिनमा 29,000 जनाले आवेदन भरेका छन्। रोजगारीका लागि दक्षिण कोरिया जान भाषा परीक्षामा उत्तीर्ण हुनुपर्ने भएका कारण 3 दिनको अवधिमा 29,000को आवेदन परेको हो। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाले अनलाइन मार्फत फारम भर्न मिल्ने गरी चैत्र 9 गते भाषा परीक्षाको आवेदन खुलाएको थियो। 21,016 जनाले कृषि तथा पशुपालनका लागि र 8,037 जनाले उत्पादनमूलक क्षेत्रका लागि आवेदन भरेको इपिएस कोरिया शाखाका अधिकृत शोभाकर भण्डारीले जानकारी दिनुभयो।
9 गतेदेखि, चैत्र 9 गतेदेखि अनलाइन फर्म रेजिस्ट्रेसन काम सुरु गरेको। अहिले आजको मितिको 2 बजेसम्म 29,053 फर्म रेजिस्ट्रेसन भइसकेको छ। त्यसमध्ये एग्रिकल्चरतर्फ 21,016 जना र उत्पादनमूलकतर्फ 8,037 जनाको फर्म रेजिस्ट्रेसन भइसकेको छ।
अनलाइन मार्फत फारम भर्नु अघि परीक्षा दस्तुर बुझाउनु पर्ने व्यवस्था छ। परीक्षा दस्तुर बुझाउनका लागि भने बैंकमा आवेदकहरूको लाइन लागेको छ। बैंकमा लाइन लागे पनि अनलाइनको व्यवस्थाले आवेदकहरूलाई निकै सहयोग पुगेको इपिएस कोरिया शाखाको दाबी छ।
हिजो दार्चुला मान्छे डडेलधुरा आउनु पर्थ्यो, नेपालगञ्जको मान्छे बुटवल आउनु पर्थ्यो, खोटाङको मान्छे धरान आउनु पर्थ्यो। त्यो टाढा टाढाबाट आउने समस्यालाई हामीले समाधान गरेका छौँ। प्रत्येकले आफ्नै घरबाट फर्म भर्न सक्ने व्यवस्था मिलाएका छौँ। यो हाम्रो पहिलो प्रयास हो। पहिलो प्रयास भएको हुनाले सबै ब्याङ्कलाई चाहिँ समेट्न नसकेको हो। आगामी वर्षदेखि हामीले धेरै ब्याङ्क, अहिलेभन्दा धेरै ब्याङ्कलाई यो प्रक्रियामा सामेल गरेर अझै सेवालाई चुस्त दुरुस्त बनाउनेछौँ। कमसेकम हिजो टाढा टाढाबाट धेरै पैसा खर्च गरेर अनि हामीले तोकेको ठाउँमा दरखास्त दर्ता गर्न आउनुपर्ने बाध्यतालाई हामीले अहिले टुङ्ग्याएका छौँ। सेवाग्राहीको खर्च चाहिँ एकदम 90% भन्दा तल घटेको छ। ब्याङ्कमा एकछिन 1-1.5 घन्टा 2 घन्टा लाइन त लाग्नै पर्छ।
पहिलो पटक अनलाइन मार्फत फारम भर्ने व्यवस्था गरिएका कारण कतिपय आवेदन फारममा त्रुटि भेटिएको छ। एउटाको फारममा अर्कैको फोटो राखेको, पासपोर्ट नम्बर गलत राखेको, जन्ममिति नमिलेको, इमेल ठेगाना गलत भएको लगायतका त्रुटि फेला परेपछि इपिएस कोरिया शाखाले त्रुटि सच्याउन चैत्र 25 गतेसम्मको समय दिने निर्णय गरेको छ।
सम्बन्धित व्यक्तिहरूले आफ्नो इमेल एड्रेस गलत हान्ने, अनि त्यसपछि गएर पासपोर्ट नम्बर गलत हान्ने, फोटो चाहिँ स्क्यान गर्दाखेरि पोल्टे पारेर गरिदिने, अनि फर्म भरिदिनेले एउटाको फोटो चाहिँ अर्काको दरखास्तसँग सबमिट गरेर पठाइदिने सामान्य समस्या देखिएका छन्। यसको लागि हामी यस्ता जसका जे जे बिग्रेका छन् त्यो सच्याउनको लागि यो चैत्र 20 गतेदेखि 25 गतेको सम्मको समय दिएका छौँ।
भाषा परीक्षाका लागि आवेदन भर्ने म्याद चैत्र 18 गतेसम्म रहेको छ। दक्षिण कोरियाले यो पटक कृषि तथा पशुपालनतर्फ 6,200 र उत्पादनमूलक क्षेत्रतर्फ 4,000 कामदार लाने बताएकाले तथा अनलाइन मार्फत फारम भर्ने व्यवस्था मिलाइएकाले यो पटक करिब 80,000 जनाले आवेदन भर्ने इपिएस कोरिया शाखाको अनुमान छ। नेपाल राष्ट्र बैङ्कले सवारी साधन सम्बन्धी कर्जा हायर पर्चेजमा कडाइ गरेसँगै सवारी साधन बिक्रीमा प्रत्यक्ष असर पर्न थालेको छ। राष्ट्र बैङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सवारी साधनको मूल्यको अधिकतम 50% सम्म मात्र कर्जा प्रवाह गर्न पाउने व्यवस्था गरेपछि बिक्री 2/3 घटेको छ। फागुन महिनामा बागमती अञ्चलमा 876वटा कार, जीप तथा भ्यान बिक्री भएका छन्। यो बिक्री सङ्ख्या गत वर्षको फागुन महिनाको तुलनामा 2/3 भन्दा कम हो। यातायात व्यवस्था विभागका अनुसार गत वर्षको फागुन महिनामा 2786 कार, जीप तथा भ्यान बिक्री भएका थिए। राष्ट्र बैङ्कले फागुनको पहिलो साता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत हायर पर्चेजमा कडाइ गरेको थियो। साउनदेखि मङ्सिरसम्म सवारी साधनको बिक्री उल्लेख्य बढेको पाइएपछि राष्ट्र बैङ्कले कर्जामा कडाइ गरेको हो। व्यवसायीहरूले सवारी कर्जामा लगाइएको 50%को सीमाले बिक्री प्रभावित भएको बताए। सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत राजन श्रेष्ठले कार, जीप तथा भ्यानका अतिरिक्त निर्माणजन्य सवारीको बिक्री समेत घटेको बताउनुभयो।
यो साता सेयर कारोबार 222 प्रतिशतले बढेको छ। गत साता 1 अर्ब 79 करोड 35 लाख रुपियाँको सेयर किनबेच भएकामा यो साता 5 अर्ब 77 करोड 75 लाख 82 हजार रुपियाँको कारोबार भएको छ। 1 करोड 8 लाख 33 हजार किता सेयर किनबेच भएका कारण कारोबार रकम उल्लेख्य बढेको हो। गत साता 38 लाख 53 हजार किता सेयर किनबेच भएको थियो। कारोबार रकमसँगै नेप्से परिसूचक पनि बढेको छ। साताको पहिलो दिनको तुलनामा नेप्से परिसूचक 103.85 अङ्कले बढेर 1486.04 बिन्दुमा पुगेको छ। बिमा समूहको परिसूचक 596, जलविद्युत समूहको परिसूचक 136, विकास बैङ्क समूहको परिसूचक 165 र वाणिज्य बैङ्क समूहको परिसूचक 99 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कवर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 33 अङ्कले बढेर 323.26 बिन्दुमा पुगेको छ। यो साता कारोबार रकमका आधारमा नेसनल लाइफ इन्सुरेन्स, कारोबार भएको सेयर सङ्ख्याका आधारमा नेसनल हाइड्रो पावर र कारोबार सङ्ख्याका आधारमा नेपाल बङ्गलादेश बैङ्क अग्रस्थानमा रहेका छन्। साताको 5 दिनमा नेसनल लाइफ इन्सुरेन्सको 32 करोड 55 लाख 60 हजार रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ऐन बनेको 7 महिना बित्दा पनि नियमावली बन्न सकेन। नियमावली नबन्दा विशेष आर्थिक क्षेत्रमा उद्योग स्थापनाको काम ठप्प। दक्षिण कोरियामा रोजगारीका लागि भाषा परीक्षामा सहभागी हुन 29,000को आवेदन। आवेदन सच्याउन 6 दिनको समय दिइने। र सेयर बजारमा कारोबार रकम 222% बढ्यो। 5 दिनमा 5 अर्ब 70 करोड 76 लाख रुपियाँको सेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।